दर्शकवृन्द नमस्कार। कार्यक्रम वैभव वीरगञ्जमा तपाईलाई हार्दिक स्वागत छ। म प्रमिला बान्तावाराई। वीरगञ्ज महानगरपालिकाको प्रस्तुति वैभव वीरगञ्ज एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुने गर्दछ। मधेस प्रदेशकै एक मात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाका गतिविधिहरूलाई आम नागरिकहरूसम्म पुर्याई सुसूचित गर्ने र वीरगञ्जको भौतिक पूर्वाधार तथा विकासका क्षेत्रमा भएका पछिल्ला कामहरूलाई हामी वीरगञ्ज वैभवमा देखाउने प्रयास गर्नेछौँ। महानगरपालिकाका गतिविधिहरूलाई आम जनतासम्म पुर्याउँदै महानगरपालिकाले गरेका राम्रा कामहरूलाई अन्यको लागि सिकाइ बनाउने वैभव वीरगञ्जको मुख्य उद्देश्य हो। वीरगञ्ज महानगरपालिकाले विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधारका क्षेत्रमा गरेका उपलब्धिहरूलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। वीरगञ्ज महानगरपालिकाले गरेका काम स्थानीयसम्म पुर्याउने तथा स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन वैभव वीरगञ्जलाई हामीले पुलको रूपमा प्रयोग गर्नेछौँ। दर्शकवृन्द, आजको अङ्कमा हामी वीरगञ्ज महानगरपालिकाद्वारा तिनै उमेर समूहका लागि छुट्टा छुट्टै पार्क निर्माण गरेको विषयमा चर्चा गर्नेछौँ। लागौँ अब विषयवस्तुतर्फ। मधेस प्रदेशमा रहेको एक मात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाले तिनै उमेर समूहका लागि छुट्टा छुट्टै पार्क निर्माण गरेको छ। महानगरपालिकाले वीरगञ्जवासीको लागि स्वास्थ्य, शिक्षा, सडक, नाला लगायतका पूर्वाधार निर्माणसँगै फुर्सदको समयलाई मनोरञ्जन गरी व्यतीत गर्न रङ्गी बिरङ्गी बिजुली बत्तीले सुसज्जित पार्क समेत निर्माण गरी सञ्चालनको तयारीमा जुटेको छ।
सहर सौन्दर्यीकरण तथा फोहोर व्यवस्थापनमा उल्लेख्य प्रगति हासिल गरी चर्चा परिचर्चा आर्जन गरेको वीरगञ्ज महानगरपालिकाले फुर्सदको समय व्यतीत गर्न तीनवटै उमेर समूहका वीरगञ्जवासीका लागि छुट्टा छुट्टै पार्कको व्यवस्था गरेको छ। महानगरपालिकाले वीरगञ्जवासीका लागि स्वास्थ्य, शिक्षा र सडक नाला जस्ता पूर्वाधार निर्माणसँगै उनको फुर्सदको समयलाई मनोरञ्जन गरी व्यतीत गर्न रंगबिरंगी बिजुली बत्तीले सुसज्जित पार्क समेत निर्माण गरी सञ्चालनको तयारीमा जुटेको छ। महानगरपालिकाले बालबालिकाहरूका लागि राष्ट्रिय विभूति र नेपाल सम्बतका प्रवर्तक शंखधर साक्वाको नामले वीरगञ्जको आदर्श नगरमा बाल उद्यान निर्माण गराएको छ भने युवाहरूका लागि वीरगञ्जको 21 परवानीपुरमा इको पार्क र ज्येष्ठ नागरिकहरूका लागि वीरगञ्जको लक्ष्मणवामा ज्येष्ठ नागरिक पार्क निर्माण गराएको छ। अध्ययन अध्यापनमै समय व्यतीत गर्ने बालबालिका फुर्सदको समयमा मनोरञ्जन गर्न पाउन् भन्ने उद्देश्यले बाल उद्यान निर्माण गराइएको महानगरपालिकाले जनाएको छ। रंग बिरंगी बिजुली बत्ती र बालबालिकाले मन पराउने कार्टुन पात्रहरूको प्रतिमा पार्कमा जडान गरिएको छ भने खेलकुदका गतिविधिलाई बढावा दिन विभिन्न व्यवस्था पार्कमा गरिएको महानगरपालिकाले जनाएको छ। त्यसै वीरगञ्ज सहरबाट 4 किलोमिटर टाढा परवानीपुरमा हरियालीले सुसज्जित युवाहरूका लागि समय व्यतीत गर्न इको पार्क महानगरपालिकाले निर्माण गराएको छ भने सेवानिवृत्त भएका वा घरमा एक्लै बसिरहेका ज्येष्ठ नागरिकलाई आफ्नै उमेर समूहका व्यक्तिहरूसँग भेटघाट हुने, भलाकुसारीसँग योगा लगायतका व्यायाम गर्न महानगरपालिकाले ज्येष्ठ नागरिक पार्क निर्माण गराएको छ। वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंहले थालनी गरेको वैभव वीरगञ्ज अभियान अन्तर्गत वीरगञ्जवासीलाई रमाइलो समय व्यतीत गर्न वीरगञ्जको विभिन्न स्थानमा रंगबिरंगी बिजुली बत्तीले सुसज्जित पार्कहरू निर्माण गराइएको महानगरपालिकाको विद्युत शाखाका इन्जिनियर राजीव उपाध्यायले जानकारी दिनुभयो। उहाँले स्थानीय बासिन्दा र पर्यटकलाई लक्षित गरी महानगरपालिकाले यहाँ रहेका मठ मन्दिर र बिजुलीका खम्बादेखि पार्कहरूमा विद्युतीय सौन्दर्यीकरणको कार्यलाई गति प्रदान गरेको बताउनुभयो। वीरगञ्जमा रहेका मठ मन्दिरमा रंगबिरंगी बिजुली बत्ती जडान गरी सौन्दर्यीकरण गरिएको छ भने पार्कहरूमा 7 रंगमा बल्ने गार्डन लाइट जडान गरिएको उहाँले जानकारी दिनुभयो। बाल उद्यान, अशोक वाटिका पार्क, इको पार्क र ज्येष्ठ नागरिक पार्कको विद्युतीय सौन्दर्यीकरणमा महानगरपालिकाले 25 लाख भन्दा बढी रकम खर्च गरेको इन्जिनियर उपाध्यायले बताउनुभयो। आदर्श नगरको बाल उद्यानमा 159वटा गार्डन पाथ लाइट, 20वटा स्ट्रिप लाइट जडान भएका छन् भने अशोक वाटिका पार्कमा 234वटा गार्डन पाथ लाइट र 2 बन्डल भन्दा बढी त्यहाँ रहेका मन्दिरहरूमा स्ट्रिप लाइट जडान भएको उहाँको भनाइरहेको छ।
हामीले त्यसमा गार्डन लाइट 18 गार्डन लाइट हामीले जडान गरेका छौँ। त्यसमा तपाईँको 7वटा कलरहरू चेन्ज हुन्छ र हाम्रो मुख्य उद्देश्य भनेको हाम्रो पर्यटकलाई आकर्षण गर्ने हो। पार्क भनेको अब बच्चादेखि लिएर होइन हाम्रो ज्येष्ठ नागरिकहरूको लागि पनि होइन फाइदा नै छ। हामीले वीरगञ्ज महानगरपालिकाको उद्देश्य नै छ वैभव वीरगञ्ज बनाउने, जुनमा हामीले चिल्ड्रेन पार्कलाई विद्युतीय सौन्दर्यीकरण गर्नुको उद्देश्य नै पर्यटकहरूलाई आकर्षण गर्नु।
अब म तथ्याङ्गत कुरा गर्ने हो भने यहाँनिर कतिवटा लाइट जडान भए, तपाईँको अशोक वाटिकामा के कति लाइट जडान भए, अर्को हाम्रो इको पार्क छ त्यहाँ पनि के अरे विद्युतीय सौन्दर्यीकरणहरू भएछन्। अब कति कति लाइटहरू जडान भएर यसमा खर्च के कति रह्यो त,
जस्तो हाम्रो चिल्ड्रेन पार्कमा 159वटा गार्डन लाइट जडान भएको छ, स्ट्रिप लाइट तपाईँको जडान भएको छ र स्ट्रिट लाइट भनेको तपाईँको हराहारी 20वटा जडान भएको छ। र अर्को चाहिँ हाम्रो अशोक वाटिका पार्कमा तपाईँको गार्डन लाइट 234वटा जडान भएको छ र मन्दिरको स्ट्रिप लाइट होइन तपाईँको हराहारी 1 बन्डलदेखि 2 बन्डल जडान भएको छ। र वीरगञ्ज महानगरपालिकाको 21 नम्बर वार्ड इको पार्कमा त्यहाँ चाहिँ लाइटिङ जडान भएको छ, जुन हाम्रो बाहिर र भित्र गरेर टोटल हाम्रो त्यहाँ 30वटा लाइटहरू जडान भएको छ।
खर्च कति छन् त यी, यसमा खर्च कति जति भएको छ?
अब तिनटै पार्क गरेर तपाईँको लाइटिङमा लगभग हराहारी 25 देखि 30 लाख चाहिँ विद्युतीय सौन्दर्यीकरणमा तपाईँको तिनवटा पार्कमा गार्डन लाइट जडान 25 देखि 30 लाख चाहिँ खर्च भएको छ।
र एउटा कुरो नि, अब वीरगन्जमा सरसफाइको स्तर राम्रो भयो भनेर चर्चा परिचर्चा चारैतिर चुलिएको अवस्था छ। सहर सौन्दर्यीकरणको काम पनि गर्नुभयो तपाईँहरूले। वैभव वीरगन्जको अभियान, वैभव वीरगन्जको अभियान भनेर महानगरपालिकाले अहिले यसको सारा निकाय अहिले वैभव वीरगन्जको अभियानमा लागि परिरहेको अवस्था छ। यसले वैभव वीरगन्जको जुन उद्देश्य छ यो सहर सौन्दर्यीकरणमा मात्र कि केन्द्रित छ कि यसलाई जुन विद्युतीकरण छ यसलाई अझ फैलाउने हामी त्यसमा छौँ त?
अनि यो अझै फैलाउने हामी छौँ। यो अब तपाईँको यो परवानीपुरदेखि शङ्कराचार्यसम्म मात्र होइन, बाइपास मात्र होइन, यो हाम्रो गाउँमा पनि अब केही दिनमा गाउँमा पनि हामी गर्दैछौँ। जुन अब तपाईँको लाइटिङ त हामीले सबैतिरै गरिसकेका छौँ। अब विद्युत सौन्दर्यीकरण जुन घन्टाघरदेखि के अरे परवानीपुरदेखि तपाईँ शङ्कराचार्य हेर्नु छ सहरी क्षेत्रमा, त्यो हामी अब केही दिनमा गाउँमा पनि त्यो हामी जडान गर्ने प्रक्रियामा छौँ।
तीनवटै उमेर समूहका व्यक्तिलाई फुर्सदको समय व्यतीत गर्न पार्कहरू निर्माण गरी महानगरपालिकाले सराहनीय काम गरेको नेपाल इनोभेटिभ सोसाइटीका अध्यक्ष एवं युवा अभियन्ता कमल चौगाईको भनाइरहेको छ। उहाँले आजको गतिमान दुनियाँमा व्यक्तिसँग फुर्सदको समय कमै हुने र भएको फुर्सदको समयलाई पनि अहिले व्यक्तिले सोसल मिडियामै खर्चिरहेको कारण सामाजिक संरचना नै कमजोर भइरहेको बेला महानगरपालिकाले सबैलाई घुमफिर गर्ने, साथीभाइसँग भलाकुसारी गर्ने थलोको रूपमा पार्क बनाउनु राम्रो कार्य भएको बताउनुभयो। महानगरपालिकाले निर्माण गराएको पार्कले खास गरी युवालाई लागु औषधको दुर्व्यसन लगायतका कुलतबाट जोगाउन मद्दत पुर्याउने अध्यक्ष चौगाईले विश्वास व्यक्त गर्नुभयो।
जुन यो पार्क भनेको तपाईँको हाम्रो सहरको लागि धेरै नै आवश्यकता छ। किन छ भन्दाखेरि हामी भन्न चाहन्छौँ, मान्छे कहिले एक्लोपन हुँदाखेरि पार्कमा गएर त्यहाँ साथी भेटिन्छ। जुन बच्चाहरूलाई खेल्नको लागि कुनै पार्क भएपछि बच्चाहरू जुन मानसिक जुन कमजोरी हुन्छ, जुन मोबाइलमा जुन बढी अब लागिरहेको हेर्दै हुन्छ, बच्चाहरू मोबाइलमा लागिरहेको हुन्छ, मोबाइलमा पनि हट्ने एउटा बानी हुन्छ। र जुन एउटा उमेर पुगेका वृद्ध अब जुन एक्लोपन भइरहेको हुन्छ, घरमा बस्दा बोर हुन्छ, त्यो बेला चाहिँ पार्कमा गएपछि र साथीहरू भेटिन्छ। त्यस कारण चाहिँ पार्क चाहिँ नि हाम्रो सहरमा एकदम जरुरी छ जस्तो मलाई लाग्छ। अनि धेरै मेहनत र सहयोग गर्दैछ जस्तो मलाई लाग्छ। किनकि भन्दाखेरि चाहिँ तपाईँले भन्नुभयो एउटै घरमा फ्यामिली भए पनि कोही पूर्व छ, कोही पश्चिम छ, कोही उत्तर छ, दक्षिण छ। तपाईँको त्यो मोबाइलले गर्दा तपाईँ कोही दिन कोही तपाईँ कुरा गर्नु सकिरहेको छैन। त्यसले गर्दा मान्छे पनि मोबाइलले तपाईँको आँखाको पनि कमी कमजोरी भएको छ, मानसिक कमी कमजोरी भएको छ होइन, शारीरिक कमी कमजोरी भएको छ होइन। त्यस कारण चाहिँ के छ तपाईँको भन्दाखेरि यस्ता पार्क महानगरपालिकाले गऱ्यो भने के हुन्छ भने त्यो पार्कमा जुन मैले भने नि शारीरिक व्यायाम हुन्छ, मर्निङ वाक हुन्छ, इभिनिङ वाक हुन्छ, तपाईँको हेल्थ सम्बन्धी हुन्छ, गेम सम्बन्धी हुन्छ, धेरै हुन्छ। तपाईँ ब्याडमिन्टन हुन्छ, तपाईँको रनिङ हुन्छ, धेरै कुराले तपाईँ के दिन्छ भने शारीरिकलाई फाइदा पनि दिन्छ। र के हुन्छ भने थाकिसकेपछि बसिसकेपछि एउटा साथीभाइको एउटा जमघट हुन्छ, आफ्नो फ्यामिली जमघट हुन्छ, दुःख सुखको कुरा त्यहाँ गरिन्छ, के गर्ने भोलिको फ्युचरमा के गर्ने, अब हामीले के गर्दा ठिक हुन्छ भने त्यस्ता कुरा पनि निक्लिन्छ। र मोबाइलमा के हुन्छ भने गलत र सही सही पनि मोबाइलमा आउँछ, तर गलतप्रति चाहिँ म मोबाइलमा बढी ध्यान दिएर तपाईँको मानसिक कमजोरी पनि देखिरहेको छु, शारीरिक कमजोरी र आय कमजोरी पनि मैले बढीमा बढी हामीले भेटिरहेको जस्तो लाग्छ। त्यस कारणले चाहिँ महानगरपालिकाले जुन गर्दैछ त्यो धेरै नै राम्रो काम जस्तो मलाई लाग्छ।
वीरगञ्जको परवानीपुरमा निर्माण भएको इको पार्क अहिले युवाहरूबीच खासै लोकप्रिय हुँदै गएको छ। साथीभाइसँग फुर्सदको समय पार्कमा घुमफिर गर्ने, जन्मदिन तथा वनभोज गर्न आउनेको संख्या बढ्दै गएको छ। इको पार्कमा महानगरपालिकाले शौचालय, शुद्ध खानेपानी, बस्ने, भोज गर्ने सबै सुविधा निर्माण गराएको वीरगञ्ज 30 लालपर्सा निवासी मनिष कुशवाहाले जानकारी दिनुभयो। पार्कमा साथीभाइहरूसँग घुमफिर गर्न रमाइलो भएकाले आफ्नो जन्मदिन पनि यही मनाउन आएको उहाँले बताउनुभयो। पार्क राम्रो छ, रमणीय पनि छ, तर यहाँ एउटा स्विमिङ पुल मात्र भए युवाहरूलाई समय व्यतीत गर्न अझै रमाइलो हुने कुशवाहाको भनाइरहेको छ।
अहिले माथिको त जस्तो हुन थाल्यो त्यो भएको छ, त्यहाँ गोरिल्ला पनि लगाएको छ, त्यहाँ राम्रो छ। यहाँ तल छ, त्यहाँ स्विमिङ पुल जस्तो यस्तो कुरा हुन्छ त अझै राम्रो हुन्छ।
महानगरपालिकाभित्र बसोबास गर्ने तीनवटै उमेर समूहका बासिन्दाका लागि फरक फरक पार्कको व्यवस्था महानगरपालिकाले गरेको वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अरविन्दलाल कर्णले जानकारी दिनुभयो। उहाँले महानगरपालिकाले बालबालिकाहरूका लागि बाल उद्यान, युवाहरूका लागि इको पार्क र ज्येष्ठ नागरिकहरूका लागि ज्येष्ठ नागरिक पार्कको व्यवस्था गरेको बताउनुभयो। अध्ययन अध्यापनबाट फुर्सद भएका बालबालिका र उनका अभिभावकलाई राम्रो समय व्यतीत गर्न आदर्श नगरमा बाल उद्यान निर्माण गरिएको छ भने युवाहरूलाई समय व्यतीत गर्न सहरबाट अलि टाढा इको पार्क निर्माण गरिएको र उमेर पुगेका ज्येष्ठ नागरिकहरूका लागि वीरगञ्जको लक्ष्मणवामा ज्येष्ठ नागरिक पार्क निर्माण गरिएको अधिकृत कर्णको भनाइरहेको छ।
दिनभरिको दिनचर्या मान्छेले सबैको आफ्नो उमेर समूहको आफ्नो दिनचर्या हुन्छ। बच्चाहरूको पनि अब बिहानदेखि लिएर साँझसम्म स्कुल आवरमै व्यस्त हुन्छन्, अब होमवर्कदेखि लिएर आफ्नो डेली रुटिन वर्कहरूमा व्यस्त हुन्छन्। युवाहरू पनि आफ्ना कलेज लाइफहरू अथवा कामकाजी छन् भने कामकाजहरूमा व्यस्त हुन्छन्। उमेर पुगेका ज्येष्ठ नागरिकहरू पनि आफ्ना दैनिकीहरू दिनचर्याहरू दिनमै प्रायः आफ्ना घरमै घर वातावरणमै व्यस्त व्यतीत गरेको हुन्छ। यी सब कुराहरूले हेर्दाखेरि उहाँहरूको लागि उपयुक्त गर्ने समय खास गरी फरक फरक उमेर समूहको लागि फरक फरक हामीले राखेका छौँ। जस्तै चिल्ड्रेन पार्क छ, त्यो साँझको समय मात्रै खोल्छौँ हामीले। त्यो साँझको समयमा मात्रै त्यो भिजिट गर्नुपर्ने भएको हुनाले साँझको समय बच्चाहरूको लागि उपयोग होस् भनेर हामीले त्यो चिल्ड्रेन पार्कलाई हामीले व्यवस्थापन गरिरहेछौँ। र त्यस्तै चाहिँ चिल्ड्रेन पार्क, इको पार्क चाहिँ दिनभरि खुला हुन्छ। त्यसमा चाहिँ अब भनौँ न अब त्यो युवाहरूको लागि बनाइएको हो भने उसको लागि खास यही समय ऊ समय भन्दा पनि त्यो दिनभरि नै खुला हुन्छ। सिनियर सिटिजन पार्क चाहिँ बिहान पनि खुला हुन्छ, साँझ पनि खुला हुन्छ, दुई टाइममा खुला हुन्छ। त्यो किनभने उहाँहरूको फुर्सदको समय कति बेला हुन्छ त्यतिखेर प्रयोग गर्ने गरी हामीले गरेका हुन्छौँ। दोस्रो तपाईँको प्रश्न थियो लाइटनिङका कुरा। अब त्यो लाइटनिङका कुरा पनि हामीले उमेर समूह हिसाबको सुहाउँदो खालको हामीले लाइटनिङ व्यवस्था गरेका छौँ विभिन्न ठाउँहरूमा। जस्तै चिल्ड्रेन पार्कमा पनि हामीले के अरे स्ट्रिप लाइटहरू, त्यस्तै मास्क लाइटहरू, त्यसपछि सेन्सर लाइटहरू, अनि साथमा गार्डन लाइटहरू, त्यो सानसाना चाहिँ तपाईँको विभिन्न रङ्गी चङ्गी हुने त्यो सेन्सर लाइटहरू भन्छौँ हामी त्यसलाई। ती लाइटहरूको व्यवस्थापन गरिएको छ, जसले गर्दाखेरि तपाईँको बच्चाहरूलाई अलिकति त्यहाँभित्र जाँदाखेरि एकदम रमणीय लागोस्, त्यहाँ एकछिन बसु बसु लागोस् र घर र विद्यालयहरूको वातावरणबाट अलिकता चाहिँ राम्रो वातावरणमा आएका छौँ भन्ने जस्तो लागोस् र त्यहाँनिरका चाहिँ सुन्दरता, खेलकुदका सामानहरू यी सब हेरेर चाहिँ उसको चाहिँ दिनभरिको चाहिँ थकान पनि मेटोस् भन्ने हिसाबमा बच्चाहरूको लागि फोकस गरेर बनाएको।
वीरगञ्ज बढी गर्मी हुने स्थानको रूपमा रहेको र इको पार्क घुम्न आउने युवाहरूलाई थप मनोरञ्जन प्रदान गर्न त्यहाँ स्विमिङ पुल बनाउने पक्षमा महानगरपालिका रहेको अधिकृत कर्णले जानकारी दिनुभयो। उहाँले पार्कको सबै निर्माण कार्य पूरा भएको र अब टेन्डर गर्दा सकार गर्ने ठेकदारले त्यहाँ स्विमिङ पुल बनाउने सम्झौतामै उल्लेख गर्ने तयारीमा आफूहरू रहेको बताउनुभयो।
हामी छिटै नै त्यसलाई अब टेन्डर प्रक्रियामा जाँदैछौँ। अब त्यो टेन्डर प्रक्रिया लागेपछि सम्बन्धित ठेकेदारले हाम्रो सहमति नै त्यो भएको छ, किनभने सबै ठाउँमा हामीले लगानी लगाउन सक्दैनौँ। त्यसैले जो ठेकेदारले हामी त्यो दिन्छौँ त्यो व्यवस्थापनको लागि, उहाँले नै उहाँको शर्त नै त्यही छ कि मलाई स्विमिङ पुल बनाउन दिने भए म त लिन्छु, नभए लिन्न भन्ने हिसाबमा एकचोटि हामीले टेन्डर निकाल्यौँ, त्यो मतलब साकार भएन। अहिले फेरि मूल्य घटायौँ, घटाएर पनि साकार भएन। अब हामीले चाहिँ अब सोझै प्रक्रियामा चाहिँ जान खोजिरहेछौँ। तर उहाँको पनि शर्त के छ भनेपछि अब किनभने टाढा छ, सहर बस्तीभन्दा टाढा छ, तपाईँले भनेअनुसार नै अलिकता गर्मी ठाउँ पनि हो, त्यहाँ अलिक प्रत्येक स्टेटमा तपाईँको पङ्खा लाउन सकिन्न, फेरि त्यहाँ सिक्युरिटीको पनि अलिकता समस्या छ। अब त्यहाँ मोटरै पनि चोरेर तिनवटा मोटर त आएपछि मतलब चोरी भइसक्यो त्यहाँ, भनेपछि त्यो पङ्खा रहला भन्ने कुरो त छैन।
त्यसकारण चाहिँ अब यो यस्ता पङ्खा आदिका कुराहरू अब एसी लाउने कुरै नै भएन, त्यहाँ ओपन ठाउँ छ। त्यसकारण चाहिँ यी सब कुरा गर्नुभन्दा चाहिँ बरु त्यहाँनिर बच्चाहरूलाई रिक्रिएसन गर्नको लागि पनि होस्, इन्टरटेन गर्नलाई पनि होस् र वाटर पार्क वाटर सफारीको रूपमा पनि उहाँहरूले आफूलाई फिल गरोस् भन्ने हिसाबमा स्विमिङ पुल चाहिँ हामीले पनि पहिलो शर्त राखेका छौँ। र त्यो स्विमिङ पुल भएपछि चाहिँ त्यहाँनिर चाहिँ तपाईँले सोचे अनुसारको चाहिँ
महानगरपालिकाले निर्माण गराएको पार्कले व्यक्तिलाई व्यक्तिसँग जोड्ने र सामाजिक संरचनालाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अधिकृत कर्णले दावी गर्नुभयो। उहाँले अहिले एउटै घरमा 5 जना परिवार बसे पनि सामाजिक सञ्जालमा व्यस्त हुने बढ्दो प्रवृत्तिलाई हटाउन र परिवारमा संवादको अवसर सिर्जना गर्न पार्कले ठूलो योगदान दिने बताउनुभयो।
एउटै घरमा 5जना बसेको हुन्छ, 5जना घरको मोबाइल छ, पाँचतिर फर्किया हुन्छ। बाबु आफ्नै मोबाइलमा व्यस्त, आमा आफ्नै मोबाइलमा व्यस्त, दाइ आफ्नै मोबाइलमा व्यस्त, भाइ आफ्नै मोबाइलमा व्यस्त, बहिनी आफ्नै मोबाइलमा व्यस्त, कसैसँग कसैको सरोकार छैन, नचिनेको जस्तो गर्छ। त्यो किन? ठिक छ, त्यसमा सदुपयोग गर्नुहोस्, तर कम्तीमा फ्यामिली रिलेसन त बनाएर राख्नुहोस्, एफेक्सन त बनाएर राख्नुहोस्। यी सब कुराको लागि पनि वीरगञ्ज महानगरपालिकाले गर्दा इमोसनली कहीँ न कहीँ त्यहाँनिर मोटिभ चाहिँ भएको हो। त्यो मोटिभबाट चाहिँ हामीले इको पार्क या यस्ता यस्ता पार्कहरू, त्यसमा कस्तो हुन्छ भनेपछि एउटै फ्यामिलीको मान्छे त आउँदैन। जस्तै हामीले चाइल्ड चिल्ड्रेन पार्क बनाउँछौँ भने एउटै घरको बच्चा त आउँदैन, त्यहाँ त विभिन्न घरका बच्चाहरू आउँछ। जो फ्रेन्डसिप बनाउन सकिन्छ त्यहाँ, सानो बच्चाहरूले सानो बच्चाको फ्रेन्डसिप बनाउँछ, बच्चाको आमा आमा बिचको फ्रेन्डसिप बन्छ, बुवा बुवा बिचको फ्रेन्डसिप बन्छ, हजुरबुवा हजुरबुवा बिचको फ्रेन्डसिप बन्छ। भने यो सोसलाइजेसन होइन, यो कनेक्टिभिटी, सोसल कनेक्टिभिटी होइन। ठिक त्यस्तै नै हामी सिनियर सिटिजन पार्क बनायौँ त त्यो कुरा त डिभाइसबाट पनि सकिन्थ्यो नि, तर हामीले त्यहाँनिर योगाको मतलब बहानाले योगाको काम गर्न जाँदाखेरि उहाँहरूको स्वास्थ्यको पनि कुरा आयो। मेडिकल चेकअप हामी गर्छौँ हप्तामा 2 दिन 1 दिन कुन दिन हुन्छ, त्यो चेकअप गर्दाखेरि आयो भने फ्री चेकअप पनि हुने भयो। र सँगसँगै हरेक बुढापाकाहरूले आफ्ना मनका भनौँ न त्यो बहहरू एकअर्कासँग साटासाट गर्ने मौका पाए, जसले गर्दाखेरि उहाँहरूको रिटायर्ड लाइफ, उहाँहरूको चाहिँ एउटा एज बितिसकेको एजलाई पनि सोसलाइज गर्न त मद्दत पुग्यो नि। र यी दुइटैलाई यदि जोडेर कुरा गर्ने हो भने, कम्बाइन कुरा गर्ने हो भने इको पार्क पनि त्यस्तै हो। पिकनिकै नाममा आयो भने त्यहाँनिर 5वटा ग्रुप आयो पिकनिकको लागि मानौँ भने 5वटा पिकनिक गर्न आएको त 5 ठाउँबाट आएका हुन्छन् नि। 5वटाको रहनसहन थाहा भयो, 5वटाको कुरा थाहा भयो, 5वटाको बानी व्यवहार थाहा पायो होइन। जस्तै मान्नु त अघि नै तपाईँले भन्नुभयो त्यो इको पार्कमा अहिले चाहिँ तपाईँको बेहुलीको लागि पनि मतलब त्यो छनौट गर्ने स्पेसको रूपमा प्रयोग भइरहेको छ। र त्यहाँ आउँदाखेरि एउटै पक्षको त आउँदैन, बेहुला पक्षको पनि परिवार आउँछन्, बेहुली पक्षको पनि परिवार आउँछ। त्यो दुईवटा पक्षको परिवार आउँदाखेरि बेहुला बेहुली मात्रै छनौट हुँदैन, त्यहाँ त फ्यामिली पनि छनौट भइरहेको हुन्छ। त्यसकारण यी सब कनेक्टिभिटीका कुराहरू इमोसनली कहीँ न कहीँ हर्ट टच गर्ने कुराहरू हुन् र भोलिको दिनमा बोन्डिङ गर्ने कुराहरू हुन् जुन अहिलेको डिभाइसले छुट्याइरहेको छ।
शारीरिक र मानसिक रूपमा वीरगञ्जवासी स्वस्थ रहुन् भन्ने उद्देश्य राखी महानगरपालिकाले वीरगञ्जको विभिन्न स्थानमा पार्क बनाइरहेको वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंहले जानकारी दिनुभयो। उहाँले वीरगञ्जको विभिन्न स्थानमा निर्माण गराइएको पार्कहरूमा मनोरञ्जनसँगै व्यक्तिले व्यायाम तथा खेलकुद गर्ने साधनहरू राखिएको र यसले व्यक्तिलाई शारीरिक तथा मानसिक रूपमा स्वस्थ बनाउने बताउनुभयो। फुर्सदको समय सामाजिक सञ्जालमा व्यतीत गर्ने व्यक्तिको बानीलाई परिवर्तन गर्न र सामाजिक सद्भाव तथा आफ्नत्वलाई वृद्धि गर्न पार्कले राम्रो भूमिका निर्वाह गर्ने आफूहरूको विश्वास रहेको नगर प्रमुख सिंहको भनाइरहेको छ। आजको गतिमान जीवनले थपेको तनावलाई व्यवस्थापन गर्न घुमफिर र मनोरञ्जन आवश्यक भएकाले वीरगञ्जको अशोक वाटिकाको रामजानकी मन्दिर र त्यसको परिसरलाई रङबिरङ्गी बिजुली बत्तीले सिँगारी पार्क निर्माण गराएको उहाँले बताउनुभयो। व्यक्तिले पाएको फुर्सदको समय मनोरञ्जन र व्यायाम गरी बिताउन् भन्ने महानगरपालिकाको सोच भएकाले प्रत्येक वडामा एउटा पार्क हुनुपर्ने आफूहरूको मान्यता रहेको नगर प्रमुख सिंहको भनाइरहेको छ।
जस्तो चाहिँ नि शंखधर सखुवा पार्क छ हैन, त्यस्तै त्यहाँ 21 नम्बरमा इको पार्क छ, त्यस्तै 15 नम्बरमा चाहिँ ज्येष्ठ नागरिक पार्क छ। यी सबै पार्कहरूलाई चाहिँ हामीले व्यवस्थित गरिरहेका छौँ। कम्तीमा पार्कमा मान्छे किन जान्छन् त? मर्निङ वाक गर्न हैन, आफ्नो मन एकछिन समय बिताउन, त त्यस्ता कुरो पनि हेरोस् जहाँ चाहिँ उहाँहरूको मनहरू बहलोस्, मान्छेले मर्निङ वाक गरोस्, एक्सर्साइजहरू गरोस् है, तपाईँको त्यहाँको सुन्दरताहरू हेरोस्। यी सबै कुरो हुने भएकोले चाहिँ हामीले चाहिँ पार्कलाई चाहिँ नि राम्रोसँग व्यवस्थित गरेर अगाडि बढिरहेका छौँ। त्यो पनि अशोक वाटिकालाई पनि हामीले एउटा पार्कको रूपमा परिणत गरेका छौँ हैन। आवश्यकता त किन छैन र? पक्कै पनि त्यो अशोक वाटिका रानीघाटतिरको मान्छेहरू, श्रीपुरको मान्छेहरू राति यसो टहल्न आउनलाई चाहिँ अलिकति यो चाहिँ नि शंखधर साख्वा पार्क अलिकति टाढा पर्ने भएकोले त्यही भएर चाहिँ अशोक वाटिका पार्कमा गएर चाहिँ उहाँ त्यहाँ मनोरञ्जन गर्छन्, बस्छन् होइन। त त्यही भएर पनि हामीले त्यो आवश्यकता त एकदम छ। किन खालि चाहिँ नि बजारी क्षेत्रमा मात्र हामीले चाहिँ पार्कको निर्माण गर्ने, अलि भित्रतिर भएका टोल मोहल्लाको मान्छेहरूलाई पनि त्यहाँ पार्कको आवश्यकता छ नि त। हाम्रो त कन्सेप्ट छ, खालि आर्थिक अभावले गर्दाखेरि हामीले अगाडि बढ्न सकेका छौँ। प्रत्येक वार्डमा एउटा चाहिँ पार्क हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। र त्यसर्थ त्यहाँ अशोक वाटिकामा पनि हामीले जुन पार्क बनाएका छौँ, सेम एकदम चाहिँ जुन शंखधर साख्वा पार्क छ त्यही हिसाबले पनि त्यसलाई हामीले व्यवस्थित गर्दै अगाडि बढ्दै जाने हामीले जमर्को गरेका छौँ।
वीरगञ्जको परवानीपुरमा निर्माण भएको पार्क अहिले युवाहरूबीच लोकप्रिय बन्दै गएको नगर प्रमुख सिंहले जानकारी दिनुभयो। सहरबाट 4 किलोमिटर टाढा रहेको इको पार्कमा युवाहरू घुमफिर गर्न, वनभोज गर्न, फुर्सदको समय साथीभाइहरूसँग रमाइलो गर्न आउने गरेको उहाँले बताउनुभयो। पार्कमा पछिल्लो समय युवा युवतीहरूको विवाहको कुरोकानीदेखि उनको टिकोटालो समेत हुने गरेको नगर प्रमुख सिंहले जानकारी दिनुभयो। उहाँले वीरगञ्जको सबैभन्दा बढी लोकप्रिय स्थलको रूपमा रहेको शंकराचार्यद्वार क्षेत्रलाई थप रमणीय बनाउन महानगरपालिकाले भारतको अक्षरधाम मन्दिर ट्रस्टसँग हातेमालो गर्दै सो क्षेत्रमा मन्दिर तथा पार्क बनाउने तयारीमा लागेको बताउनुभयो।
तपाईँलाई यहाँ सबभन्दा राम्रो कुरो बताउँ, त्यसको राम्रो पक्षहरू हेर्नुहोस्। आजकल कुनै चेलीबेटीको छेका हुन्छ, सबैजना त्यो पार्कमा जाने गरेका छन् होइन। अलिकति यसो अरू बिदाको दिन त्यहाँ चाहिँ नि अगल बगलका मान्छेहरू यता वीरगन्जबाट पनि अलिक टाढै जाउँ न त भनेर चाहिँ नि सिमराना गएर त्यही पार्कमा जाने गरेका छन्। अनि यी सबै कुराहरू हामीले मध्यनजर गरी त्यो पार्कलाई चाहिँ हामीले व्यवस्थित गर्न लाग्यौँ। किनभने चाहिँ नि खुसीको कुरो छ नि, अब हाम्रो मधेसी समाजका मान्छेहरू पनि कम्तीमा छेका गर्नलाई त त्यहाँ पुगिरहेछन् नै होइन। अब पार्कमा जाने, बस्ने, राम्रो फ्रेन्डली वातावरणमा कुरा गर्न पाइन्छ भन्ने कुरो थियो, त्यो कुरो त हामीहरूमा विकसित हुँदै गइरहेको छ नि। यसलाई राम्रो पक्षको रूपमा हामीले लिनुपर्छ होइन। त्यो जे होस् न त्यो पार्कको त युज भयो नि त। त्यसर्थ चाहिँ त्यो पार्क पनि अब खालि बजारमा मात्र गरेर होइन, अलि यता ग्रामीण भेगतिर पनि हामीले सबै यो सबै कामहरू अगाडि बढाउने हामीले चाहिँ नि सब कार्यहरूको तयारी गरिरहेका छौँ। पहिलेदेखि नै हामीले त्यहाँ चाहिँ नि अक्षरधाम मन्दिरको कन्सेप्ट ल्याएका थियौँ र त्यो कुरो चाहिँ नि मोटामोटी 50% अगाडि बढिसकेको छ। हाम्रो सोच के छ भने भोलिको दिनमा अक्षरधाम मन्दिर त्यहाँ बन्यो भने त्यहाँ अरू पार्क बनाउने, बस्ने ठाउँ बनाउने जरुरतै छैन। किनभने शङ्कराचार्य द्वारको दायाँ बायाँ दुवै बगलमा चाहिँ नि जुन जमिनहरू छन् ती जमिनमै चाहिँ नि अक्षरधाम मन्दिर बन्नेवाला छ होइन। र यो विषयमा चाहिँ नि हामीले त्यो सोचले चाहिँ त्यहाँ चाहिँ लगानी गरेर अब हेरौँ यो आउने वर्षसम्म के हुन्छ होइन। कुरो अगाडि बढेर शिलान्यास भयो भने त अति उत्तम, नभए त्यसलाई केही न केही वीरगन्ज महानगरपालिकाले व्यवस्थापन गर्छ।
दर्शकवृन्द, वैभव वीरगञ्जबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। आजको कार्यक्रमबारे तपाईले सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुन्छ। एनटिभी इटहरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचारहरू तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हवस् त, कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।